नमस्ते, 안녕하세요। म हुँ कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी। यति बेला तपाईहरु शालिक अधिकारी कोरियन टिचर युट्युबबाट मलाई प्रत्यक्ष रूपमा हेर्नु भएको छ भने म चाहिँ बुटवलको मिलनचोकबाट तपाईहरुमा आज उपस्थित भएको छु। पक्कै पनि बेसिकदेखि एडभान्ससम्म कोरियन भाषाका क्लासहरू सिक्ने क्रममा आज हामी डे 3 अथवा तेस्रो दिनमा छौँ। तेस्रो दिनमा चाहिँ हामी कोरियन भाषाका अक्षरहरू चाहिँ सिक्ने क्रममा आज हामी मिक्स भवेल यानि कि संयुक्त स्वरवर्ण, त्यसमा हामीले सिङ्गल स्वरवर्ण 10वटा पढेका थियौँ भने आज हामी 11वटा मिक्स भवेल पढ्नेछौँ र यिनीहरूलाई लेख्न सक्नेछौँ। अलिकति कोरियन भाषा पढ्दै जाँदाखेरि चाहिँ गन दर म बस लेख्दा सजिलो मान्नुहुन्छ, आया अय भनेर सिङ्गल भवेल लेख्ने बेलासम्म पनि सजिलो मान्नुहुन्छ। तर के हुन्छ त भने जब मिक्स भवेलमा आउनुहुन्छ दुईवटा भवेललाई मिक्स गरेर एउटा भवेल बनाइएको हुन्छ। त्यो कारणले तपाईहरुलाई अलिकति यसले अलमल पार्छ र कोरियन भाषा कति गाह्रो हो कि भन्ने सुरुमै चाहिँ त्यस्तो विद्यार्थीलाई चाहिँ महसुस गराउने हुन्छ। त्यो भएर तपाई नआत्तिकन धेरैभन्दा धेरै प्र्याक्टिस गरेर, जसले चाहिँ हामीलाई नेपालभन्दा बाहिरबाट हैन अथवा चाहिँ विभिन्न मुलुकबाट हेर्दै हुनुहुन्छ अथवा चाहिँ जसले चाहिँ सहरको विभिन्न ठाउँमा चाहिँ नेपालको विभिन्न सहरमा गएर चाहिँ फिजिकल क्लास लिन सक्नुहुन्न, त्यस्तो व्यक्तिले घरमा बसेर हेर्नु भएको छ भने पक्कै पनि अलिकति अभ्यास निरन्तर चाहिँ गर्नुभयो भने त्यति गाह्रो हुँदैन। यो कुरा पनि तपाईहरुलाई जानकारी चाहिँ गराउन चाहन्छु। र जसले फिजिकल क्लास लिन चाहनु भएको छ मसँग भने होस्टेल सहितको सस्तो सुलभ सुविधाजन्य गुणस्तरीय कोरियन भाषाको लागि बुटवल मिलनचोक, पक्कै पनि तपाईहरुले बुटवलमा आएर मिलनचोकमा हाम्रो चाहिँ कोरियन भाषाको कक्षाहरू चाहिँ हुने तपाईहरुलाई जानकारी गराउन चाहन्छु। र त्यस्तै कतिपय साथीहरूलाई चाहिँ म योभन्दा पहिला अन्य कुनै ठाउँमा कोरियन भाषा सिकाउँथेँ, त्यहाँ चाहिँ गइराख्नु भएको छ अनि पछि बल्ल थाहा पाउनुहुन्छ। त्यो कारणले पनि तपाईहरुले यो नम्बरमा फोन गरेर बुटवलको मिलनचोकमा आउनुभयो भने चाहिँ मसँग प्रत्यक्ष रूपमा तपाईहरुले चाहिँ क्लास लिन सक्नुहुन्छ, जसलाई चाहिँ बुटवल आएर क्लास लिन मन छ भने। आज हामी यो म तपाईहरुलाई एकपटक बोर्डमा यसलाई भन्दा पहिला म तपाईहरुलाई एकपटक बोर्डमा लेखेर देखाउँछु, त्यसपछि हामी सर जाउँला। जस्तै संयुक्त स्वरवर्ण मिक्स भवेल 11वटा हुन्छ। यसमा 11वटा चाहिँ हामी पहिला सरसर्ती 11वटा लेखौँ, त्यसपछि तपाईहरु लेख्दै हुनुहुन्छ भने यसरी ए, यो चाहिँ य जस्तो बनाइदिनु भयो भने यो चाहिँ ए हो। अघि नै बिचमा एउटा धर्का थियो, अहिले दुईवटा धर्का लेख्नुभयो भने यो ए हुन्छ। त्यस्तै अगाडितिर चाहिँ एउटा फर्काएर यसरी धर्को दिनुभयो भने यो पनि ए नै हो, डबल ए भइहाल्यो। त्यसपछि दुईवटा धर्का दिनुभयो भने यो ए हुन्छ। मैले भनिसकेँ तपाईहरुलाई के हुन्छ भने अ आको प्याटर्नमा एउटा धर्का हुन्छ, य याको प्याटर्नमा दुईवटा धर्का हुन्छ। आज त अझै नभएर व पनि थपिन्छ एउटा, व वाको व भनेर। ओके, यो चारवटा चाहिँ ए ए ए ए है। पहिला तपाईहरुले चाहिँ के गर्नु पर्यो त नि, यसलाई लेख्न सिक्न पर्यो है। यो चारवटा यति चाहिँ तपाईहरुले लेख्न सिक्ने भइसके पछाडि फेरि यहाँनिर यस्तो गर्नुभयो भने यो ओ ए, यो पनि ओ ए, यो वा, यसरी फेरि यहाँनिर तीनवटा, पहिला चारवटा लेख्ने, त्यसपछि फेरि तीनवटा लेख्ने, अनि त्यसपछि यो चाहिँ उई, यो फेरि ओए, यो व, फेरि तपाईहरुले यसरी तीनवटा लेख्न सिक्नु होला। र त्यस्तै गरी लास्टमा चाहिँ तपाईहरुले आधा उ र इ यसरी जोडेर यसलाई चाहिँ उई भनेर उच्चारण गर्ने है त, उई भनेर। मिक्स भवेल भनेको कुनै दुईवटा सिङ्गल भवेल मिलेर बनेको छ। अब यो चाहिँ कसरी मिलेर बनेको छ, के के मिलेर बनेको छ भन्ने कुराको लागि तपाईहरुले सिधै यसरी लेख्न सक्नु भएन भने म यहाँनिर तपाईहरुलाई देखाइदिइहाल्छु है त। अब ओके, यहाँनिर यो मिक्स भवेलमा देख्न सक्नुहुन्छ मैले लगातार ए ए ए ए हैन, त्यस्तै गरी यो वे वे अनि वा we way व र उई यहाँ 11वटा लेखिएको छ। र यो चाहिँ कसरी लेखिएको छ त भनेर यहाँनिर आ र इ मिलाएर चाहिँ ए भयो। हेर्नुहोस् त, यो चाहिँ तपाईहरुलाई म जस्तै कि यो हेर्नुहोस्, यो आ भनेको यस्तो हुन्छ, यो आ हो, अनि आमा इ मिसाइदिनु भयो, यहाँनिर के भयो, ए भयो है त। अनि यो बीचमा जस्तै कि कुनै पनि भवेललाई पुरा गर्नको लागि यो जिरो चाहिन्छ भनेर हामीले सिङ्गलमा पढेका थियौँ भने यहाँ यसरी अगाडि जिरो लगाएर पनि सिकाइएको छ। यसलाई हामीले यो बिचको लाइनलाई चाहिँ एकछिनपछि हेरौँला। त्यसपछि यहाँनिर चाहिँ यो या अनि त्यस्तै गरी इ मिसाएपछि चाहिँ के भयो, यो ए बन्यो। त्यसपछि यहाँनिर अ र इ मिसायो भने, अ र इ मिसायो भने के भयो, ए भयो। त्यसपछि यहाँनिर य र इ मिसायो भने के हुने भयो, ए हुने भयो। र यहाँनिर छ ओ र इ मिसाउनु भयो भने के बन्यो, वे बन्यो। हेर्नुहोस् त, ए ए ए ए कसरी बनेको, अनि यो वे आ इ या इ अ इ य इ ओ इ है त। यसरी चाहिँ के बनेको छ त भने यहाँ मैले अहिलेसम्म चाहिँ 1 2 3 4 5वटा हामीले हेरिसक्यौँ 11वटामा। यसलाई लेख्न सक्ने भइसक्नुभयो भने फेरि हामी यो वेबाटै फेरि हेरौँ। जस्तै यो वे त हामी भर्खरै यो ओ प्लस इ मिसाएर है त, ओ प्लस इ मिसाएर वे बनेको छ। फेरि अर्को ओ र माथि य जस्तो ए भनेर पढेका थियौँ, यो मिसाएर चाहिँ वे बन्यो। त्यसपछि ओमा आ मिसायो भने वा बनेको छ। अनि त्यस्तै गरी उमा इ मिसायो भने चाहिँ वी बनेको छ र उमा ए मिसायो भने वे बनेको छ। त्यस्तै गरी लास्टको दुईवटा रह्यो अझै, यो उमा अ मिसाएर व बनेको छ अनि त्यस्तै उमा इ मिसाएर उई बनेको छ है त। यहाँनिर मैले तपाईहरुलाई 11वटा मिक्स भवेल चाहिँ देखाइसकेँ। अब तपाईहरुले यसलाई म अलिकति सानो गराएर एकैपटक देखाउँछु। यसलाई चाहिँ आफ्नो मोबाइलमा स्क्रिनसट लिन सक्नुहुन्छ। एकैपटक गर्दा चाहिँ अलिकति थोरैमा सानोमा आउँदो रहेछ है त। यसरी यहाँनिर ए, फेरि हेर्नुहोस्, ए ए ए वे वे वा we way व वी। यसरी तपाईहरुले यहाँनिर नेपालीमा पनि ए ए ए ए वे वे वा we way व वी। यो सजिलो छैन तपाईहरुलाई, पक्कै पनि यो चाहिँ एकछिन टाइम लाग्छ, गाह्रो पनि हुन्छ। अझै यति गर्दा पनि तपाईहरुले सिक्न सक्नु भएन, हेर्नुहोस् है, ध्यान दिनु होला, यति गर्दा पनि तपाईहरुले चाहिँ यसलाई के छ त भने सिक्न सक्नु भएन। मैले अहिले लेखिदिएँ, यति लेख्दा पनि तपाईहरुले सिक्न सक्नु भएन भने अब यसलाई चाहिँ जस्तै कि यहाँनिर मैले तपाईहरुलाई यो शून्य, यो हामीले जसरी अ भनेर लेखेको थियो, यो बिचमा अ मिसाएर पनि बनाएको छ, तपाईहरुले अ मिसाएर पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। तर तपाईहरु यति गर्न पनि सक्नु भएन भने हैन, यो चाहिँ यति गर्न सक्नु भएन भने के गर्नु पर्यो त भने यहाँनिर केही चरणहरू छ यसका है, यसका हामीले यहाँनिर चरण लेखेका छौँ। सजिलोसँग सिक्नको लागि मिक्स भवेललाई यहाँनिर देख्न सक्नुहुन्छ। सजिलोसँग मिक्स भवेललाई चार चरणमा सम्झन सकिन्छ। हेर्नुहोस् त कसरी रहेछ, चार चरणमा भनेको पहिलो चरणमा आ, या, अ, य सँग इ मिसाउने भनेको कसरी? आ, या, अ, य, यो आ, या, अ, य सँग इ मिसाइदिने है त। ल हामी ईलाई चाहिँ अर्कै कलरमा लेखौँ, तपाईँलाई सजिलो होला। यसरी आयासँग इ इ इ इ, यो चाहिँ पछि मिक्स गरेको हो। अब यसको उच्चारण क्रमशः ए ए ए ए, जुन चाहिँ मैले अघि माथि तपाईँहरूलाई यो पहिलो चरण हो। र दोस्रो चरणमा चाहिँ तपाईँहरू के गर्नु पर्यो? दोस्रो चरणमा तीनवटा ओ सँग क्रमशः तीनवटा ओ लेख्नुहोस् यसरी, 1 2 3, क्रमशः एउटामा इ मिसाइदिनुहोस्, अर्कोमा ए मिसाइदिनुहोस्, अर्कोमा आ मिसाइदिनुहोस्। यसको उच्चारण वे, यसको वे, यसको वा है त। हामी दोस्रो चरणसम्म पुगिसकेका छौँ। यहाँनिर लेखेको छ वे, वे अनि वा। ओके, यति गरिसके पछाडि फेरि तपाईँहरूले के गर्नु पर्यो? तेस्रो चरणमा जानु पर्यो। तेस्रो चरणले के भनेको छ भने तीनवटा उसँग क्रमशः 1 2 3 के मिसाउनु पर्यो? एउटामा इ, अर्कोमा ए, अर्कोमा व। यसको उच्चारण वी, यसको वे, यसको व। ओके, त्यस्तै तपाईँहरूले वी, वे, व। त्यस्तै गरी चौथो चरणमा चाहिँ आधा उसँग इ मिसाउने, जसको उच्चारण उ इ हुन्छ यो लास्टमा है त। यसै गरी तपाईँहरूले चारवटा चरणसम्म गरेर पनि मिक्स भवेललाई सजिलैसँग सम्झन सक्नुहुनेछ है त। ओके, यो भयो हाम्रो मिक्स भवेललाई सम्झिने सजिलो तरिका। यसलाई पनि तपाईँहरूले एकै ठाउँमा स्क्रिनसट लिएर पहिलो यहाँनिर लेखेको छ, हेर्नुहोस् त, मिक्स भवेललाई सम्झिने पहिलो, दोस्रो, तेस्रो, चौथो है त। यसलाई चाहिँ स्क्रिनसट गरेर पनि सम्झिन सक्नुहुन्छ। योभन्दा पहिलाको चाहिँ सिङ्गल भवेलको हो, यो चाहिँ तपाईँहरूलाई अहिले हामी सिकिसकेका छौँ। यो चाहिँ यो माथिको हामीले हेरिसक्यौँ है त। ए ए ए ए, यो जिरो राखेको छ, जस्तै कि म तपाईँहरूलाई एकपटक यो जिरो राखेर लेख्ने तरिका सिकाउँछु। पहिलो चरणमा आ, म यता लेखिदिन्छु है त। पहिलो चरणमा हामीले के गर्यौँ? आ, या, अ, य। दोस्रो चरणमा तीनवटा ओ, 1 2 3। तेस्रो चरणको तीनवटा उ चाहिँ यता, र चौथो चरणमा आधा ओ। अब यसमा हामीले मिसाएर हेरौँ, जस्तै कि यसमा इ मिसाइयो, इ मिसाइयो, इ मिसाइयो, इ मिसाइयो, इ मिसाइयो, यहाँ चाहिँ ए, यहाँ आ। त्यस्तै गरी यहाँ इ, यहाँ ए, यहाँ अ, यहाँ इ। अब तपाईँहरूले के गर्नु पर्यो त भने यहाँनिर यसको 1 2 3 4, हेर्नुहोस् त, यो चारवटामा अगाडि शून्य लगाउने। शून्य भनेको यो हामीले जो अ भनेर पढेका थियौँ त्यसलाई अगाडि लगाइदिने भने यिनीहरूको चाहिँ फेरि माथि यसरी है, यो चाहिँ बाँकी रहेका सबैको माथि यसरी, बाँकी रहेका सबैको के गर्ने यसरी माथि लेख्ने। यानि कि यो चाहिँ के हो भने हामीले कन्सोनेन्ट पनि त्यही माथि नै, जस्तै अहिले हामी कन्सोनेन्ट जोडेर हेर्छौँ त्यसलाई पनि यही माथि नै लेख्नेछौँ है त। ओके, यसलाई पनि तपाईँहरू स्क्रिनसट गर्न सक्नुहुन्छ। म चाहिँ तल तपाईँहरूलाई यो आइडिया यहाँनिर हेर्नुहोस् है, मैले अहिले जे लेखेँ व्यञ्जन वर्णको पछाडि लेखिने वर्ण, स्वर वर्णहरू। व्यञ्जन वर्णको पछाडि भनेको जस्तै यो व्यञ्जन वर्ण हो, यो व्यञ्जन वर्ण हो नि त, यो व्यञ्जन वर्णको पछाडि लेखियो चारवटालाई, के केलाई? ए ए ए ए। मानिलिनुहोस् एउटा म भन्ने व्यञ्जन वर्ण हो हैन, यो ए भनेको पछाडि लेखियो, इ मसँग ए पनि पछाडि लेखियो, मसँग ए पनि पछाडि लेखियो, त्यस्तै गरी मसँग ए पनि पछाडि लेखियो भने अरू बाँकी व्यञ्जन वर्णकोमा चाहिँ के गरिन्छ त भने व्यञ्जन वर्णको तल र पछाडि लेखिन्छ है त, तल र पछाडि लेखिन्छ। जस्तै तपाईहरुलाई अगाडि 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 लेखेको छ, यहाँ गलाई पनि अगाडि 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 अगाडि, र मैले यो मलाई पनि यहाँनिर लेखेर देखाइदिइसकेँ। अब यसको उच्चारण के हुन्छ भन्ने चाहिँ हामी एकछिनमा सिक्छौँ। अब यहाँ पनि हेर्न सक्नुहुन्छ, जस्तै कि त्यसपछि जति पनि बाँकी रहेका छन् तिनीहरूलाई चाहिँ व्यञ्जन वर्णको तल र पछाडि लेखिने स्वर वर्णहरू हुन्। ल यहाँनिर देख्न सक्नुहुन्छ। यसलाई अझै कति सानो बनाइदिएँ ल म एकै ठाउँमा अटाउनको लागि है त। यो माथि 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 लेख्यौँ, यानि कि यो चाहिँ व्यञ्जन वर्णको तल, एउटा तल छ सबै हैन, एउटा तल छ र एउटा यता पछाडितिर छ, दुईवटा मिक्स बनेका भवेलहरू मध्ये है त। यसरी लेख्न सकिन्छ। जस्तै कि यहाँनिर म को लेखियो भने यो मसँग ओ चाहिँ तल लेखियो अनि फेरि इ यता पछाडि लेखियो हैन, यस्तै गर्दै यस्तै हो। अनि हो यसरी चाहिँ तपाईहरुले पनि अब यस्तै गरेर चाहिँ जोड्न सिक्नुपर्ने हुन्छ है त। अब यहाँनिर म तपाईहरुलाई यो त्यसो त यहाँनिर मैले तालिकामा चाहिँ सिकाएको छु, तर एकपटक यहाँनिर ए ए ए ए वे वे वा व, अथवा यहाँनिर वे लेखौँ, फरक पर्दैन तल माथि भएर, वे वे व वी। ल उच्चारण लेख्नु पर्यो भने के हो? ए ए ए ए वे वे वा वे वे व वी। अलिकति यसलाई हामी यतातिर लिएर आउँ। र हामीले एउटा मानिलिनुहोस् कि यो ग भन्ने कन्सोनेन्ट हो, यो ग भन्ने कन्सोनेन्टलाई लेख्नु पर्यो भने, जस्तै ग भन्ने कन्सोनेन्टसँग जोड्नु पर्यो भने जहाँ जहाँ यो जिरो छ त्यही ठाउँमा हामीले गलाई राख्नुपर्छ है त। जहाँ जहाँ यो जिरो छ त्यो ठाउँमा हामीले गलाई राख्नुपर्ने हुन्छ। अब फर्स्टमा यो ग प्लस ए जोड्नुभयो भने गे, त्यस्तै गरी ग प्लस यो ए गर्नुभयो भने यसरी गे, ग प्लस ए गे, ग प्लस ए गे, त्यस्तै गरी ग प्लस वे गोए, ग प्लस वे गोए, ग प्लस वा ग्वा, ग प्लस we गुई, ग प्लस वे गोए, ग प्लस व ग, ग प्लस वी गुई है त। यसरी चाहिँ तपाईहरुले अब 19वटा कन्सोनेन्ट पनि लेख्नु पर्यो। नेपाली सही चाहिँ प्र्याक्टिस गर्नु होला सुरुमा लेख्दाखेरि चाहिँ। अब यो ग को भयो भने न, द, र, म, ब, स सबैको लेख्न सक्नुहुन्छ। हामी एउटा स को पनि ट्राई गरौँ है त। यहाँनिर सेकेन्ड स प्लस ए से, स प्लस ए से, स प्लस ए से, स प्लस ए से, स प्लस वे सोए, स प्लस वे सोए, स प्लस वा स्वा, स प्लस we सुई, स प्लस वे सोए, अनि यता लेखौँ, स प्लस व आधा स अनि यो व स, स प्लस उई सुई। यसरी चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब यो 19वटा कन्सोनेन्टको नै एक पटक होइन, तपाईँहरू 15 पटकसम्म लेख्नु। हेर्नु त, मैले त एक पटक होइन, यो त आदि केही पनि भएन, ग र स को मात्रै लेखेँ। यसै गरी गरी मैले 19वटा कन्सोनेन्टको नै लेख्छु र यस्तै गरी गरी फेरि 15औं पटकसम्म तपाईँहरूले लेख्नुभयो भने धेरै चाहिँ के हुनेछ, प्र्याक्टिस हुन्छ है त बल्लमा तपाईँहरूले। अब म यो तालिकामा देखाइदिन्छु तपाईँहरूलाई, यो मिसाएर हेर्दा भन्ने छ। अब यसलाई हामी पहिला यो ठिक छ, यति चाहिँ हेरौँ। यहाँनिर देख्न सक्नुहुन्छ यो गे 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 गोए ग्वा गोए गोए ग गोए गुई गुई। त्यसै गरी the plus A they, the plus A they, the plus A they, the plus A they, the plus वा द्वा, the plus way दोए, the plus way दोए, the plus व आधा द लेख्ने खुट्टो काटेर अनि व the, the plus way दोए, the plus we दुई, the plus we दुई भनेर लेख्ने यसरी। र को पनि सेम त्यही रे, आधा र अनि यो ये रे, अनि यो रे, आधा र अनि यो रे, आधा र अनि यो वा र्वा, आधा र अनि वे रोए, आधा र अनि वे रोए, आधा र अनि व र, आधा र अनि वे रोए। यसै गरी गरी तपाईँहरूले यो सबै कन्सोनेन्टहरूको यहाँनिर तालिकामा अनुसार घरमा बसेर मजाले प्र्याक्टिस गर्नुहोला। यहाँ पनि चाहिँ क त प स च को पनि यसरी लेखेको छ है त। जस्तै के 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 के, क्वा कोए कोए, क कोए कुई कुई। फेरि ते आधा त प्लस ये ते, अनि यो ते ते त्वा तोए तुई त तोए तुई तुई है त। यसै गरी चाहिँ तपाईँहरू धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोला। तपाईँहरू यति प्र्याक्टिस गर्न सक्नुभयो अथवा तपाईँ धेरैभन्दा धेरै पटक लेख्नुभयो भने यो सामान्य शब्दहरू तपाईँ बल्ल पढ्न सक्नुहुनेछ। यहाँ केही मिक्स भवेलबाट बनेका मैले वर्डहरू राखेको छु। जस्तै यहाँनिर न प्लस ए, हेर्नुहोस् है पहिला ध्यान दिने साथीहरू, न छ अनि त्यसपछि यो मिक्स भवेलको ए, न प्लस ए के हुन्छ ने। ने भनेको नेपालीमा मेरो भन्ने अर्थ लाग्छ है त। यो मिनिङ अब घोक्दै जानु होला। त्यस्तै गरी यहाँनिर स प्लस यो ए से भनेको छ। से भनेको चरा पनि हुन्छ, से भनेको नयाँ पनि हुन्छ है। याद गर्ने, से भनेको चरा पनि हो, से भनेको नयाँ पनि हो। त्यस्तै गरी अर्को ह प्लस ए हे, हे भनेको सूर्य पनि हो, हे भनेको घाम पनि हो र त्यसै गरी हे भनेको चाहिँ वर्ष पनि हुन्छ। यो पनि मिनिङ याद गर्दै जानु होला। हे भनेको सबैको अर्थ, यो मिनिङहरू तपाईहरुलाई चाहिने मिनिङहरू हो, त्यो भएर चाहिँ याद गर्ने। त्यस्तै गरी यो सिधै मिक्स भवेलको ये, केही पनि यहाँ मिक्स भएको छैन, त्यो भएर जिरोसँग सँगै छ, जसको चाहिँ अर्थ हजुर पनि हुन्छ, हवस अथवा उदाहरण भन्ने पनि हुन्छ, यो पनि याद गर्नु होला। त्यस्तै गरी यहाँनिर ससँग स प्लस यो वे जोडेको छ, हेर्नुहोस् है, यो वे हो नि त अलगै, स यहाँनिर आएर जोडियो, स प्लस वे के हुने भयो सोए, सोए भनेको फलाम। त्यस्तै गरी मिक्स भवेलको यो वे, यो वे भनेको चाहिँ नेपालीमा अर्थ किन भन्ने हुन्छ। ओके, त्यस्तै गरी यो द हो साथीहरू, द हो, अगाडि आउँदा थ उच्चारण हुन्छ। यो उच्चारणको विधि पढ्न बाँकी छ, नपढेको साथीहरूले यो मिनिङलाई यत्तिकै छोड्नु होला। यसको उच्चारण दोएजी नभनेर थोएजी गरिन्छ, म भोलिको क्लासमा पढाउँछु, बङ्गुर भनेको हो। त्यस्तै गरी म प्लस ओ मो, र प्लस ए रे मोरे, हेर्नुहोस् त यो मोरे भनेको पर्सी, ए म प्लस ओ मो, र प्लस ए रे मोरे भनेको पर्सी। त्यस्तै गरी स प्लस ए से, यहाँनिर मिनिङ छ स प्लस ए से अनि उ से उ भनेको झिङ्गे माछा भनेको हो। त्यस्तै गरी यहाँनिर च प्लस इ ची, ग प्लस ए गे चिगे, चिगे भनेको झोल अथवा हट सुप भन्ने अर्थ लाग्छ। त्यस्तै गरी यहाँनिर स प्लस इ सी, ग प्लस ए गे सिगे, सिगे भनेको घडी। त्यस्तै गरी अर्को मिनिङ छ यहाँनिर मिक्स भवेलको यो ये, अनि ग प्लस इ गी येगी, येगी भनेको कुराकानी है, येगी भनेको कुराकानी। पक्कै पनि यसलाई चाहिँ तपाईँहरूले स्क्रिनसट गरेर घरमा यो मिनिङहरू चाहिँ धेरै प्र्याक्टिस गर्नुहोला। म यस्तै मिक्स भवेलबाट बनेको अन्य मिनिङहरू दिन्छु। तपाईँहरू यो मिनिङ पढ्न सक्ने हुनको लागि चाहिँ धेरै घरमा के गर्नु पर्यो त भने प्र्याक्टिस गरेको हुनु पर्यो है। यो मिक्स भवेल प्र्याक्टिस गर्नु भएन भने यो मिनिङहरू लेख्न सक्नुहुन्न। यहाँ धेरै मिनिङहरू छ, तर के छ त भने तपाईँ प्र्याक्टिस चाहिँ गरेको हुनु पर्यो है त यो मिनिङ पढ्नको लागि। ओके, म मिनिङ लेखेर पनि देखाउँछु यहाँनिर तपाईँहरूलाई। म प्लस ए मे, the plus आधा मेदा भनेको बाँध्नु, मिनिङ याद गर्ने नेपाली मिनिङ। स प्लस ए से, the plus आधा सेदा, सेदा भनेको लिक हुनु। त्यस्तै गरी क प्लस ए के, the plus आधा केदा भनेको फुट्नु पनि हुन्छ, बिउजने पनि डबल अर्थ लाग्छ। त्यस्तै गरी म प्लस ए मे, the plus आधा मेदा भनेको भिर्नु, जस्तै झोलाहरू भिर्नु भनेको है, झोला भिर्ने भन्दाखेरि हामी यो मेदाको प्रयोग गर्छौँ। त्यस्तै गरी यहाँनिर स प्लस ए से अनि the plus आधा सेदा, सेदा भनेको गणना गर्नु बलियो हुनुहुन्छ। जस्तै यहाँनिर पनि सेदा थियो तर त्यसको अर्थ लिक हुनु, किनभने यो मिक्स भवेल फरक छ। यहाँनिर यो यचवाला छ, यहाँनिर यस्तो खालको ए छ, त्यो कारणले नेपालीमा पनि अर्थ के भयो, फरक भयो। त्यस्तै यहाँनिर त प्लस उई तुई, the plus आधा तुइदा, तुइदा भनेको दौडनु है, तुइदा भनेको दौडनु। त्यस्तै गरी स प्लस उई सुई, the plus आधा सुइदा, सुइदा भनेको चाहिँ आराम गर्नु। ए स प्लस उई सुई, the plus आधा सुइदा, सुइदा भनेको आराम गर्नु। त्यस्तै ह प्लस वे होए, स प्लस आशा होएसा, होएसा भनेको चाहिँ कम्पनी। यो हो ह प्लस आधा ह अनि वे होएसा हो है त। अनि त्यस्तै गरी न प्लस ए ने, the plus आधा नेदा भनेको चाहिँ तिर्नु है त, नेदा भनेको तिर्नु। ओके, यो स्क्रिनसट गर्नु होला, अझै मिनिङहरू बाँकी छ। हामी नेदासम्म हेरेका थियौँ। त्यस्तै गरी यो स प्लस ए से र प्लस ओ रो, सेरो भनेको चाहिँ नयाँ भन्ने अर्थ लाग्छ। जस्तै अघि न से भनेको चरा पनि थियो, नयाँ पनि थियो भने अहिले सेरो भनेको चाहिँ नयाँ। अनि यहाँनिर म प्लस ओ मो, र प्लस ए रे मोरे भनेको चाहिँ पर्सी। अनि स प्लस ए से भनेको यहाँनिर चरा छ र नयाँ पनि हुन्छ अर्थ। म प्लस ओ मो, र प्लस ए रे मोरे भनेको यो चाहिँ बालुवा, माथि चाहिँ पर्सी भन्ने अर्थ थियो, डबल दुईवटा, तर यो चाहिँ यस्तोवाला ए छ, यहाँ यचवाला ए छ। यो उइजा, उइ अनि जा, उइजा, उइजा भनेको कुर्सी। न प्लस वे नोए, नोए भनेको चाहिँ दिमाग। त्यस्तै गरी यो उइ स प्लस आशा, उइसा भनेको चाहिँ डक्टर। अनि यहाँनिर हेर्नुहोस् त, यो यता लेखिदिन्छु म, यो सु, त्यस्तै गरी यो वे, सु वे, अनि त्यस्तै गरी यो थ, सु वे थ, सु वे थ भनेको स्वेटर है त, याद गर्नु होला, सु वे थ भनेको स्वेटर। छ प्लस आ छा, र प्लस ए रे छारे भनेको पितृपूजा अथवा लाइन, मान्छेहरू लाइन लाग्छन् नि, त्यो लाइनलाई पनि छारे, पितृको पूजा गर्ने, श्राद्ध गर्ने भन्छन्, त्यसलाई पनि चाहिँ छारे भनिन्छ। ओके, यहाँनिर अझै मिनिङहरू छ, हामी त्यसलाई हेर्दै जान्छौँ क्रमशः। तपाईँहरू आफ्नो कापीमा नोट बनाउँदै जानुहोला। हामी यो प प्लस ए पे, the plus आधा पेदा, पेदा भनेको निकाल्नु अथवा घटाउनु। त्यस्तै गरी आधा छ प्लस उई छुई, म प्लस इ मी छुई मी, यसरी छुई अनि मी, छुइमी भनेको रुचि।
यो येगी भनेको कुराकानी, खेदा भनेको खोस्रनु अथवा खन्नु, यो वे भनेको चाहिँ किन डबल परिसकेको छ, स प्लस आ सा, ग प्लस वा ग्वा, साग्वा, साग्वा भनेको माफी पनि हुन्छ, साग्वा भनेको स्याउ पनि हुन्छ, त्यो चाहिँ याद गर्नु होला। कुनै तपाईहरुलाई जिज्ञासा छ भने चाहिँ तल नम्बर छ, यो नम्बरमा फोन गरेर जिज्ञासा मेटाउन पनि सक्नुहुन्छ। मिक्स भवेलबाट बनेका धेरै मिनिङहरू छन्। अब यो मिनिङहरू तपाईहरुले सजिलै लेख्नको लागि अब आफै घरमा पहिला चाहिँ अब यस्तो गर्ने है, एकपटक चाहिँ के गर्नु पर्यो त भने यो एकपटक हेरेर स प्लस ए से, ह प्लस ए हे, यो यस्तै गरी गरी सार्नु अनि आफै यहाँनिर उच्चारण त आफै से अनि यो हे, से हे भन्ने कोसिस गर्नु पर्यो है। जस्तै कि यो से भनेको नयाँ भनेर अघि नै पढेको, हे भनेको वर्ष, से अनि हे, से हेलाई एकै पटक जोडियो भने नयाँ वर्ष हुन्छ है त। अनि सी अनि ज प्लस ए जे, सीजे, सीजे भनेको हामीले टेन्स भन्छौँ नि, काल है त। काल भनेको मान्छेलाई लिन आउने काल होइन कि टेन्सको काल। त्यसै गरी यो चाहिँ मिरे, मिरे भनेको भविष्य, अजे भनेको हिजो, इ रु अ जी दा है त, यसरी इ रु अ जी दा, इरु अ जी दा भनेको पुरा हुनु। त्यस्तै गरी हे अ जी दा, हे अ जी दा, हे अ जी दा भनेको चाहिँ बिछोड हुनु भनेको हो। अके, अके भनेको चाहिँ काँध। त्यस्तै गरी यो मेउ भनेको चाहिँ ज्यादै, नेमो भनेको छ, नेमो भनेको वर्गाकार। त्यस्तै यहाँनिर वे उदा भनेको छ, वे उदा भनेको घोक्नु है त, कण्ठ गर्नु अथवा घोक्नु भन्ने अर्थ लाग्छ। ओके, यहाँनिर अझै अरू मिनिङहरू पनि छ, हामी यसलाई हेर्दै जाउँ। थ प्लस आ था अनि यो व, था व, थाव भनेको टावर। छ प्लस ए छे, स प्लस ओ सो, छेसो भनेको सागसब्जी। त्यस्तै यहाँनिर छ स प्लस ओ सु, र प्लस ए रे, ग प्लस इ गी, सुरेगी, सुरेगी भनेको फोहोर। त्यस्तै गरी म प्लस ए मे, म प्लस ओ मो, मेमो भनेको नोटिस। अनि त्यसै गरी फ प्लस ए फे अनि यु, फेयु भनेको काम नलाग्ने वेस्टेज तेल है त, वेस्टेज ओइल अथवा काम नलाग्ने तेल। यहाँनिर स प्लस इ सी, ग प्लस ए गे, सिगे भनेको घडी। अनि त्यस्तै उइ अनि ए, उइए भनेको माथि। त्यस्तै गरी उइ अनि छि, उइ छि भनेको चाहिँ स्थान, उइ छि भनेको स्थान, स्क्रिनसट गर्नुहोला, उइ छि भनेको स्थान। त्यस्तै गरी यो ये, ये अनि पुदा, ये पुदा भनेको चाहिँ सुन्दर हुनु। अनि त्यस्तै गरी वे ग प्लस वा ग्वा, वे ग्वा भनेको बहिरङ्ग विभाग। त्यस्तै गरी वे, वे अनि मो, वे मो भनेको बाहिरी स्वरूप, मान्छेको बाहिरी स्वरूप हैन। त्यस्तै गरी स प्लस या स्या अनि यो व, स्या व, स्याव भनेको नुहाई बाथ। त्यस्तै गरी चाहिँ खामेरा, हेर्नुहोस् त, ख प्लस आ खा, म प्लस ए मे, र प्लस आ रा, खामेरा भनेको क्यामेरा। त्यस्तै गरी ह प्लस वा वा, फ प्लस ए फे, वाफे, वाफे भनेको चाहिँ मुद्रा भन्ने अर्थ लाग्छ है, वाफे भनेको मुद्रा। हामीले साथीहरू यो 19वटा व्यञ्जन वर्ण मध्येको 14 प्लस 5 पनि सिक्यौँ। त्यसपछि 21वटा स्वर वर्ण मध्येको 10 प्लस 11 पनि हामी के छ त सिकिसक्यौँ। जुन 11वटा आज हामीले सिकेर त्यसलाई जोडेर त्यो 11वटा मिक्स भवेल सम्बन्धी यिनी मिनिङहरू पनि मैले तपाईँहरूलाई यहाँनिर देखाइसकेको छु। घरमा तपाईँहरू धेरैभन्दा धेरै, अहिले मैले भर्खरै पढाएँ, भर्खरै तपाईँहरूले सक्ने होइन यो भिडियो हेर्दा बित्तिकै। यो मिक्स भवेल त तपाईँलाई चाहिँ मोटामोटी 2 दिन जति चाहिँ धेरै समय दिनुभयो भने 2 दिनमा बल्ल तपाईँहरू के हुनुहुन्छ त पर्फेक्ट हुनुहुन्छ है त मिक्स भवेल।
आज तपाईहरु यति चाहिँ गर्दै गर्नु होला। अब के छ भने कोरियन भाषामा एउटा उच्चारणको नियम भन्ने हुन्छ। उच्चारण नियमको लागि चाहिँ जस्तै कि कुनै पनि शब्द अगाडि पछाडि अथवा तल झर्दाखेरि त्यसलाई चाहिँ कुन स्थानमा छ त्यही अनुसार चाहिँ फरक उच्चारण गर्ने हुन्छ। जस्तै अघि नै एउटा थोइजी भन्ने थियो, त्यसलाई दोइजी नभनेर थोइजी भनेको थियो। त्यस्तै उच्चारणका नियमहरू अब हामी चौथौँ दिनबाट उच्चारणका नियमहरू सहित है, यो तपाईहरुलाई एकदमै फास्ट हो। हाम्रो क्लासमा पढ्ने नियमित पढ्ने विद्यार्थीहरूलाई चाहिँ हामी यो 4 दिन 5 दिनसम्म हामी यही पढाइरहेको छौँ भने तपाईँ अब 4 दिन 5 दिनसम्म यही कुरालाई चाहिँ धेरैभन्दा धेरै फोकस गर्नुहोला। बल्ल मात्रै तपाईँको बेस राम्रो हुन्छ। बेस राम्रो भयो भने पक्कै पनि अगाडि बढ्न सक्नुहुनेछ। फेरि अर्को क्लासमा तपाईँहरू पक्कै पनि भेट हुनेछ। आजको क्लासबाट म तपाईँहरूको आफ्नै मान्छे कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी बिदा हुन्छु। नमस्ते।